समय 6 मिनेट। त्यसपछि मान्य सदस्य रामप्रकाश चौधरी।
सम्मान्य सभामुख महोदय, सर्वप्रथम म पनि सम्मान्य प्रधानमन्त्री र सरकारलाई धन्यवाद दिन चाहन्छु कि अहिले दैलेखमा जुन पेट्रोलियम पदार्थको उत्खनन भइरहेछ र यो अरबौँको एमाउन्टमा र देशको 50 वर्षसम्म जुन फ्युलको लागि यो सब्सिट्युटको काम हुने हो, त्यसको लागि सरकार र सम्मान्य प्रधानमन्त्रीज्यूलाई म पुनः धन्यवाद र शुभकामना दिन चाहन्छु कि यो काम हाम्रो देशको लागि एउटा सराहनीय काम। युवा जेनेरेसन जिएनजीको कुरा गर्दै थियौँ हामी, युवा जेनेरेसन धेरै उत्साहित भएछ यो विषय लिएर। यतातिर सरकार एकदम गम्भीरतापूर्वक लाग्नुहुन्छ भने म विश्वासको साथ यो रोस्टममा पनि राख्न चाहन्छु। सभामुख महोदय, मन्त्रालय अन्तर्गतको विनियोजनमा जाँदैछु। अहिले यहाँ छवटा, 1 2 3 4 5 6वटा मन्त्रालयको नाउँ छ, तर पछि सुन्नमा आयो दुईवटा मन्त्रालय कि तिनवटा हटाउनमा, तर मन्त्रीहरूको उपस्थिति छ। मन्त्रालय अन्तर्गत हामी बोल्नै पर्ने गरी बोल्छौँ। सर्वप्रथम म त संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको बारेमा भन्दा, मन्त्रालयको बारेमा भन्दा सबभन्दा दुखी मलाई त्यसैमा लाग्यो, किनभने कहिलेकाहीँ के हुन्छ, एक्सपेक्टेसन जब मान्छे राख्छ त्यो फुलफिल भएन भने दुःख बढी लाग्छ। आफ्नै साथी मन्त्री छ, केही न केही पर्ला भनेर 4वटा योजना दिएँ लेटर प्याडमा, र त्यो पनि म वैशाखैमा दिएको थिएँ, सुरुमैमा मलाई लाग्छ, तर एउटा पनि परेन कि अहिले मन्त्रीजी अगाडि नै हुनुहुन्छ। फेरि दिनलाई चाहिँ एउटा पोखरीको घाट, एउटा सङ्ग्रहालयको डिपिआर र एउटा स्कुलको लागि सरस्वती मन्दिर। मलाई मन्दिर दिन अप्ठ्यारो लागिराखेको थियो, तर जिल्लावासीहरूले दिनुपर्छ भनेर मन्दिर दिएँ। मैले सोचेँ त्यसैले परेन होला मन्दिर दिएर, तर म जब किताब पल्टाएँ मन्दिर मस्जिद मात्रै हेरेँ, गुम्बा हेरेँ, मलाई साह्रै दुःख लाग्यो। मन्त्रीजी किन सप्तरीप्रति यति उदासीन हुनुभयो? अरू जिल्ला जसरी सम्टिनु भयो थियो, एक दुईवटा कम्तीमा सप्तरीलाई पनि पारिदिएको भए राम्रो हुन्थ्यो। र खास गरेर जब साथीभाइ मन्त्री बन्छ त्यसमा साथीहरूको अलि एक्सपेक्टेसन बढ्छ कि मेरो कुरा पनि पर्ला। तर आज दुःख के लागिराखेको छ, यो मन्त्रालय अन्तर्गतको म जुन विनियोजन के बजेट विनियोजनमा बोलिराखेको साथीहरूको कुरा सुन्दा को सत्तापक्ष को प्रतिपक्ष, न सत्तापक्ष सन्तुष्ट छ न प्रतिपक्ष सन्तुष्ट छ। बजेट गयो कहाँ, पैसा गयो कहाँ? अब त्यसमा हामी खोजबिन गरौँ। 77 जिल्लाको समस्यालाई किन सम्बोधन गर्दैन मन्त्रालयहरूले? एउटा जिल्ला, त्यसमा पनि एउटा क्षेत्र, त्यसमा पनि एउटा पालिका भएर जाँदा त यहाँ सबैलाई मन्त्री बन्नुपर्छ त जरुरी छैन नि। यहाँ हामी जति सांसद छौँ, जति देशको जिल्ला छ, 77वटा जिल्ला छ, 77 जिल्लालाई हामी अब सरकारलाई मेरो अनुरोध छ सभामुख मार्फत, अब चाहिँ बेसलाइन सर्वे गरोस्, कुन जिल्लामा के आवश्यकता छ त्यो अनुसारको बजेट जाओस्। मन्त्री को हो, कसो हो, कुन मन्त्रालयको पावरफुल मन्त्री हो, त्यही मन्त्रालयमा त्यही मन्त्रीको क्षेत्र अथवा पालिकामा बजेट जानु स्वाभाविक कुरा होइन। यसले के हुन्छ भने कहिले पनि देश समृद्ध हुँदैन, कहिले पनि जनता खुसी हुँदैन, सुखी हुँदैन। त्यसको कारण यही हो, हामी आफै आफूमा सुधारौँ। र मान्य मन्त्रीज्यूको म के ध्यान आकर्षण गराउन चाहन्छु, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीलाई कम्तीमा योजना त दिनु भएन, तर मेरो उहाँसँग आग्रह छ, पोखरा र भैरवाको जुन करप्सन केस छ त्यसलाई छिटोभन्दा छिटो कानुनी दायरामा ल्याइदिनुहोस्। यहाँको मन्त्री भएको एउटा हाम्रो विचारमा सार्थकता हुन्छ, किनभने एउटा साथी मन्त्री भएपछि यति कुरा गर्नुभयो भने हामी गर्व गर्छौँ। यसको लागि मेरो अनुरोध छ उहाँसँग। अब आयो म खेलकुद मन्त्रालयमा। खेलकुद मन्त्रालय हाम्रो आफ्नै जिल्लाको मन्त्रीजी हुनुहुन्छ र म उहाँलाई धन्यवादै दिन चाहन्छु, कम्तीमा एउटा योजना पारिदिनु भएछ। सप्तरी जिल्लाको राजविराज नगरपालिकाको राजरङ्गशालाको बारेमा म बार बार यहाँ उठाएको थिएँ, त्यहाँको पूर्वाधारको अवस्था एकदम दयनीय छ र उहाँले यो कुराले सम्बोधन गर्नुभयो, राजरङ्गशालाको लागि एउटा बजेट दिनुभयो, त्यसको लागि एउटा कम्तीमा दिनुभयो, त्यसको लागि धन्यवाद। आफ्नो पालिका क्षेत्रमा त एउटाको बदला कतिवटा होला म गन्न पनि सकिनँ, तर आफ्नो क्षेत्रमा मेरो क्षेत्रमा एउटा पर्यो राजविराज नगरपालिकाको, त्यसको लागि धन्यवाद। भौतिक पूर्वाधार मन्त्रालयको कुरा गर्दा त मलाई पनि मन लाग्यो किताबै म राखिदिउँ, च्यात्न त मलाई त्यस्तो म अराजकतामा म जाने अलिक कमै छु, किन डिसिप्लिन अलिक मेन्टेन गरेको छु, नच्यातिकन म पढ्नैलाई छोडिदिएँ, किनभने एउटा पनि सप्तरी जिल्लामा के पूर्वाधारको आवश्यकता छैन।
सप्तरी जिल्लामा के बाटोको आवश्यकता छैन? किन त्यस्तो सप्तरी जिल्लालाई इग्नोर गरियो भौतिक पूर्वाधारले? मेरो त्यहाँ ध्यान आकर्षण छ भौतिक पूर्वाधारलाई। अब आएँ म महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालय। म भन्छु सबै मन्त्रालयको किन यहाँ नाम छ, किन हटाउनु पर्यो? त्यो हटाउनु प्र्याक्टिस गलत हो। त्यसकारण मन्त्रीजीहरू उपस्थित छ, हामी बोल्नुपर्छ। महिला बालबालिकाको कुरा गर्दा यो मन्त्रीज्यू पनि हाम्रो आफ्नै गृह जिल्लाको हुनुहुन्छ र उहाँलाई म धन्यवाद दिन चाहन्छु। कम्तीमा 2 लाख, 1 लाख, 3 लाख, 4 लाखको त एउटा एउटा बजेट दिनुभएछ मान्यहरूको। त्यसमा मेरो पनि गृह जिल्लाको, मेरो पनि पालिकाको एक दुईवटा पालिकामा 2 लाख 3 लाखको योजना परेको छ। त्यसको लागि म उहाँलाई पनि धन्यवाद दिन्छु, ज्येष्ठ नागरिक मन्त्रीज्यूलाई। अब रह्यो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीज्यूको म के भन्न चाहन्छु, यहाँ हुनुहुन्छ मन्त्रीज्यू, मेरो गृह जिल्ला जहिले पनि किन उद्योग मन्त्रालयभित्र पर्दैन, उदासीन पर्छ हाम्रो जिल्ला। मेरो गृह जिल्लाको उद्योगको लागि म बार बार बोलेको छु, त्यहाँ यदि औद्योगिक क्षेत्रमा सरकारले लगानी गर्यो भने, सङ्घीय सरकारले लगानी गर्यो भने सप्तरीको कम्तीमा 100 जना 200 जना युवाहरूलाई रोजगार पाउने ठाउँ हो त्यो। त्यो कति पुरानो औद्योगिक क्षेत्रलाई किन इग्नोर गरेर राखिएको छ सरकारले? यो लगायत मैले 10वटा उद्योग मन्त्रीज्यूलाई यो कुरामा ध्यान आकर्षण गरेको छु 2070 सालदेखि आजसम्मको दिनमा एकजना पनि उद्योग मन्त्रीले यसलाई किन सिरियसली लिएन? मलाई एकदम दुःख लागिराखेको छ। उद्योग मन्त्री हाम्रै बिचको एकजना युवा मन्त्री हुनुहुन्छ, उहाँलाई पनि म यस विषयमा गम्भीर हुन भन्छु।
मान्य सदस्यको निर्धारित समय सकिएको छ।
म सक्न लागेँ हजुर। भूमि र सहकारीमा केही बोल्नै छैन। भूमि सहकारीको समस्या पटक पटक मन्त्रीज्यूलाई म ध्यान आकर्षण गराएकै छु र उहाँ पोजिटिभ हुनुहुन्छ। सप्तरी जिल्लाको जुन अहिले जग्गा सम्बन्धी समस्या छ, ब्लकको जग्गाको जुन लाल पूर्जा नपाइराखेको अवस्था छ, त्यसको लागि उहाँले गम्भीरतापूर्वक लाग्नुभएछ, उहाँले सहयोग गर्नुहुन्छ, मलाई विश्वास छ। छिटोभन्दा छिटो सप्तरी जिल्ला राजविराज नगरपालिकाको जनताहरूले जुन बसोबास गरेको जग्गा छ त्यसको लाल पूर्जा छिटोभन्दा छिटो पाउने उहाँको पनि नियति छ र मेरो पनि त्यसमा एकदम भित्रबाट सहयोग र साथ छ र हाम्रो जिल्लाको जिल्लावासीले यसबाट छिटोभन्दा छिटो सहयोग पाएर अगाडि बढ्छ भन्ने म विश्वासको साथ उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसपछि अन्त्यमा एउटा कुरा सभामुखजी म राख्न चाहन्छु। यो योजना आयोगले पनि कस्तो गर्छ विभेद कि तराई मधेसका जिल्लाहरूमै सम्पूरक र विशेष बजेटबाट वञ्चित गरिदिन्छ। किनभने योजना दिँदाखेरि सम्पूरक र विशेषको तराई मधेसका पालिकाहरूको आइटीका मान्छेहरू त्यति जानकार हुँदैन, केही कमी कमजोरी गरेर पठाएको हुन्छ र त्यसको कारणले उहाँ त्यो क्षेत्रमा बजेट नगएको कारणले पनि यो पनि एउटा दुःखको कुरा हो। सभामुख मार्फत म सरकार र योजना आयोगको ध्यान आकर्षण गराउँदै अहिले बोलेको 5-6 वटा मन्त्रालयको पनि ध्यान आकर्षण गराएँ। सबै मन्त्रालयलाई म गम्भीर हुन भन्छु। 77 जिल्ला हाम्रो जिल्ला हो, हाम्रो देशको जिल्ला हो, हाम्रो सरकार हो भनेर अनुभूति गराइदिनु सबै जनतालाई। धन्यवाद, नमस्कार।